बाइबलमा व्यक्तिले मात्रै होइन, वस्तुले पनि येशू ख्रीष्टको चित्रण गर्छ र ती वस्तुहरूमध्ये एक वस्तु हो नोहाको जहाज। र नोहाको जहाज परमेश्वरको न्यायबाट बच्ने एकमात्र माध्यम थियो। र जब संसारमा परमेश्वरको जलप्रलय रूपी न्याय आउँदै थियो र नोहाको जहाज मात्रै एउटा बाँच्ने समाधान थियो। र त्यसरी नै येशू ख्रीष्ट पनि एउटै मात्रै उद्धारकर्ता हुनुहुन्छ जसले पापीहरूलाई बचाउन सक्नुहुन्छ। त्यस कारणले येशूले यूहन्ना 14:6 भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। म नै हुँ भनेको अर्थ चाहिँ म बाहेक अरू कोही छैन भन्न खोजेको हो। र उहाँ मात्रै त्यो मार्ग हुनुहुन्छ, त्यो बाटो हुनुहुन्छ र त्यो सत्य हुनुहुन्छ जसद्वारा मानिसले उद्धार पाउन सक्छ। र नोहाको जहाज परमेश्वरको निर्देशन र परमेश्वरको योजना अनुसार निर्माण गरिएको थियो। र त्यो जहाजको हरेक नाप, हरेक आकार र हरेक वस्तु परमेश्वरद्वारा निर्धारण गरिएको थियो। र नोहाले आफ्नो इच्छाले त्यहाँ केही पनि गर्न पाउनेवाला थिएनन्, तर सबै परमेश्वरको निर्देशन अनुसार नै यो योजना तयार पारिएको थियो। र त्यसै गरी मानव जातिको उद्धारको लागि पनि येशू ख्रीष्टमा परमेश्वरले यो योजना तयार पार्नुभयो। र येशू ख्रीष्ट पिताको इच्छा पुरा गर्नको लागि चाहिँ यस संसारमा आउनुभयो र पिताको योजना अनुसार र क्रुसमा बलिदान दिएर त्यो योजनालाई पुरा गर्नुभयो, जसद्वारा उहाँ मानिस जातिलाई सम्पूर्ण पापबाट बचाउन सक्षम हुनुभयो। र जहाजबाट बाहिर हुनेहरू सबै न्यायको कारणले नष्ट भए है, किनभने नोहाको जहाजभित्र प्रवेश गर्नु यो एकदमै महत्त्वपूर्ण कुरा थियो। त्यसै गरी आज पापी मानिसहरू यदि ख्रीष्टमा भएनन् भने, विश्वास गरेर उनीहरू ख्रीष्टका अङ्ग भएनन्, ख्रीष्टभित्र भएनन् भने चाहिँ उनीहरू नरकमा जानेछन्। र बाइबलले हामीलाई भन्छ रोमी 8:1 अब ख्रीष्टमा हुनेहरूलाई कुनै दण्डको आज्ञा छैन। जसरी जलप्रलयबाट बाँच्न त्यो जहाजभित्र प्रवेश गर्नु जरुरी थियो, त्यसरी नै नरकको दण्डबाट बाँच्नको लागि हामी येशूभित्र हुनुपर्छ, ख्रीष्टमा हुनुपर्छ। र नोहाको जहाजको एक मात्र ढोका थियो र परमेश्वरले त्यस जहाजमा एउटै मात्रै ढोका निर्माण गर्न आज्ञा दिनुभयो। र येशू ख्रीष्टले भन्नुभयो, ढोका म नै हुँ जहाँबाट भेडाहरू चाहिँ भित्र बाहिर गर्न पाउँछन्। र त्यो स्वर्गमा प्रवेश गर्ने ढोका त्यो चाहिँ येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। र स्वर्गमा प्रवेश गर्नको लागि हामी ख्रीष्ट भएरै हामी प्रवेश गर्नुपर्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। र त्यो नोहाको जहाजमा भएको ढोका चाहिँ सबैको लागि खुल्ला थियो। र नोहाले धेरै वर्ष चाहिँ चेतावनीका साथ उनले प्रचार गरे। उनले भने जलप्रलय आउँदैछ, सबैजना अब के गर्नुहोस्, यो जहाजभित्र पस्नुहोस्, अनि तपाईँ के हुनुहुनेछ, तपाईँ चाहिँ यो आउनेवाला न्यायबाट तपाईँहरू बच्नुहुनेछ। त्यसरी नै येशू ख्रीष्ट पनि यस्तो स्वर्गको ढोका हुनुहुन्छ जो सबैको लागि खुल्ला छ। र आज विश्वासीहरूले परमेश्वरको वचनले भने झैँ आज न्यायको अनि एउटा चेतावनी दिँदै के छ, उनीहरूले प्रचार गरेका छन्। र जतिले पनि विश्वास गर्छन् उनीहरू सबै यस ढोकाबाट, येशू ख्रीष्टबाट प्रवेश गर्न पाउँछन्, स्वर्गसम्मै उनीहरू पुग्न पाउँछन्। र परमेश्वरको सुसमाचार आज सारा मानव जातिको लागि हो। सबैलाई परमेश्वरले निम्तो गर्नुभएको छ, सबैको लागि यो ढोका खुला रहेको छ। र नोहाको जहाजले त्यहाँ भएका, भित्र भएका सबै प्राणीहरूलाई सुरक्षित साथ त्यो सम्पूर्ण जलप्रलयको अवधिभरि सुरक्षित राख्यो र सुरक्षित अवतरण गर्यो। र त्यस्तै येशू ख्रीष्टमा जो एकपटक प्रवेश गर्छन्, येशू ख्रीष्टमा जो आउँछन्, रोमी 8 अध्यायले भने जस्तै कसैले पनि अब उसलाई ख्रीष्टको प्रेमबाट अलग गर्न सक्दैन, परमेश्वरबाट अलग गर्न सक्दैन। ख्रीष्टमा यस्तो एउटा सुरक्षा छ कि उसले सदाको लागि अनन्त जीवन पाउनेछ। र यूहन्ना 10 अध्यायमा भने जस्तै ऊ कहिल्यै नाश हुने छैन। येशूले चाहिँ उसलाई अनन्त जीवन दिनुहुन्छ र त्यो कहिल्यै नाश हुने छैन। र नोहाको जहाजले परमेश्वरको न्यायमाथि तैरिएर सम्पूर्ण रूपले के गर्यो भने अन्तिम समय स्थिर रह्यो र त्यहाँभित्र हुनेहरूलाई बचायो। त्यसरी नै येशू ख्रीष्टले पनि परमेश्वरको क्रोध, परमेश्वरको न्याय, परमेश्वरको चाहिँ क्रूर त्यो सबै शासनालाई उहाँले सहनुभयो र अन्तिम समय उहाँ के हुनुभयो, आज्ञाकारी हुनुभयो। सबै कुराहरूलाई उहाँले पुरा गर्नुभयो र पापीहरूलाई उहाँले बचाउनु भयो। र न्याय हुँदै गर्दा, त्यो न्याय सकिँदै गर्दा नोहाको जहाज चाहिँ पृथ्वीभन्दा एकदमै धेरै माथि उचालियो र पृथ्वीको सबभन्दा अग्लो पहाड त्यो पनि डुबेको थियो र नोहाको जहाज चाहिँ सबैभन्दा माथि उचालिएको थियो। र येशू ख्रीष्ट पनि जब मर्नुभयो र फिलिपी 2 अध्यायले भन्छ परमेश्वरले उहाँलाई यति उच्च पहाडमा सबैभन्दा उहाँले माथि, परमेश्वरले चाहिँ उहाँलाई माथि उचाल्नुभयो। र त्यो जलप्रलय पछाडि नोहाको जहाज एउटा नयाँ संसारमा अथवा नयाँ समयमा प्रवेश गर्यो, त्यसरी नै ख्रीष्टमा हुनेहरू पनि अब नयाँ यरूशलेममा अनि परमेश्वरले बनाउनु हुने नयाँ स्वर्ग, पृथ्वी र नयाँ यरूशलेममा प्रवेश गर्नेछ। र नोहाको जहाजले येशूको दुईवटा आगमनको चित्रण गर्छ। र नोहाको जहाज पहिलोपल्ट बनाउँदाखेरि यस पृथ्वीमा थियो, निर्माण भएको थियो ताकि मानिसहरूको उद्धार होस् है। त्यसरी नै येशू ख्रीष्ट पहिलो आगमनमा उहाँ आउनुभयो ताकि मानिसहरूको उद्धार होस्। उहाँ मर्नलाई यस संसारमा आउनुभयो र बाइबलले हामीलाई भन्छ, र नोहाको जहाज जब अनि त्यो जलप्रलय भएर गयो, पछि गएर चाहिँ त्यो जहाज चाहिँ के छ अनि एउटा पहाडमा गएर अडियो। र जब उहाँ दोस्रो आगमनमा आउनुहुन्छ, उहाँ त्यो जैतुनको डाँडामा है टेकेर के गर्नुहुनेछ, यस संसारमा प्रवेश गर्नुहुनेछ र उहाँले आफ्नो राज्यलाई बसाल्नुहुनेछ उहाँको दोस्रो आगमनमा। र नोहाको जहाजको ढोका परमेश्वरले नै बन्द गर्नुभयो र परमेश्वरको योजना अनुसार परमेश्वरले सारा संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिएर यस संसारमा उद्धारको ढोका खोल्नुभयो। र यो अनुग्रहको युगमा परमेश्वरले सबैलाई बोलाउँदै हुनुहुन्छ र अब एउटा समय आउँदैछ जब त्यो ढोका बन्द हुनेछ र कसैले पनि अब त्यो ग्रहण गर्न सक्ने छैन। जब उहाँको दोस्रो आगमन हुनेछ र सबैको लागि के छ, यो बन्द हुनेछ र कोही पनि त्यहाँबाट प्रवेश गर्न पाउने छैन र सबैजना त्यो न्यायको आगोमा जल्नुपर्नेछ। त्यही भएर समय छँदै तपाईँले येशू ख्रीष्टमा विश्वास गर्नुहोस् र तपाईँहरू पनि यो आउँदो न्यायबाट, त्यो नरकको दण्डबाट तपाईँहरू बाँच्नुहुनेछ। त्यही भएर जब जलप्रलय आयो, एउटै प्रश्न एकदमै महत्त्वपूर्ण थियो, के ती मान्छेहरू ती जहाजभित्र थिए? त्यस्तै अब हामी अन्तिमका दिनहरूमा बाँचिरहेका छौँ, जब न्यायको दिन आउँछ र एउटै प्रश्न मात्रै महत्त्वपूर्ण हुनेछ, के तपाईँ ख्रीष्टमा हुनुहुन्छ? के तपाईँले येशूलाई विश्वास गर्नुभयो? र आजको सन्देश तपाईँलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक र फलो गर्नुहोला र आफ्नो साथीहरूलाई पनि सजग गराउनको लागि यो भिडियो तपाईँले सेयर गर्न सक्नुहुनेछ। र यस्तै बाइबलका सन्देशहरू सुन्नको लागि तपाईँले मेरो च्यानललाई फलो गर्नुहोला।